साथीहरू नमस्कार। आज म चाहिँ क्लास 8को फर्स्ट च्याप्टरको चाहिँ के भन्दैछ भने फर्स्ट च्याप्टरको हामी एक्सर्साइज ल्याएर आएको छु मैले। रिडमोर पब्लिकेसनको बुकको रहेको छ यो चाहिँ है साथीहरू। रिडमोर पब्लिकेसनको बुकको हो यो चाहिँ है। डिआर सिमखडाको बुकको चाहिँ सोल्युसन ल्याएर आएको छु मैले। एक्सर्साइज 1.1 साथी हेरेर सहयोग गरिदिनु होला साथीहरू। अब हाम्रो चाहिँ के छ भने state overlapping or disjoint set in the pair of sets भनेर फ्रम the following भनेर भनेको छ। क्वेसन यस्तो छ, क्वेसन नम्बर 1मा यहाँनिर के भन्छ भने state overlapping or disjoint set in the pair of set of from the following भनेर भनेको छ। क्वेसनमा के भनेको छ भने यिनीहरू दिएको सेटहरूमा चाहिँ ओभरल्यापिङ छ कि डिसजोइन्ट छ पत्ता लगाउनुहोस् भनेर भनेको छ। हाम्रो जस्तो अब यसको सोल्युसन कसरी गर्न सकिन्छ त भन्दाखेरि होइन, सोल्युसन गर्नुहोस्। सोल्युसन गर्दाखेरि के भनेको छ, A is equals to even number less than 10। 10सम्मको के गर्नु पर्यो त तपाईँहरूलाई इभन नम्बर ल्याउनु पर्यो। ए is equals to हाम्रो के भन्यो त इभन नम्बर लेस देन 10 भनेपछि कति भयो 2 4 6 8 होइन। अब हाम्रो बी is equals to कति छ त हेर्नुहोस् त, बी is equals to कति छ हाम्रो चाहिँ 2 4 5 6। अब यसमा कमन छ कि छैन हेरौँ, 2 र 2 कमन छ, 4 र 4 कमन छ, 6 र 6 कमन छ भनेपछि हाम्रो के भयो त यो चाहिँ के भयो ओभरल्यापिङ सेट भयो। This the set होइन, sets A and B are called के भयो त ओभरल्यापिङ सेट होइन, ओभरल्यापिङ सेट्स। सेट ए र सेट बी के हुन् त ओभरल्यापिङ सेट हुन् भनेर हामी भन्न सक्छौँ साथीहरू है। अब हामी यसै गरी क्वेसन नम्बर बीमा जान्छौँ। बीमा के भनेको छ भने बीमा question C is equals to यसको बी नम्बरमा हेरौँ है। यसको बीमा के भनेको छ भने C is equals to natural number चाहिँ natural number less than 5 भनेर भनेको छ, लेस देन 5 भनेर भनेको छ। त्यसै गरी डी is equals to के भनेको छ भने cube number less than 20 है, क्युब नम्बर लेस देन 20 भनेर भनेको छ यसको क्वेसन नम्बर बीमा। हेर्नुहोस् है साथीहरू। अब क्वेसन नम्बर बीमा के भनेको छ भने C is equals to natural number less than 5। हामी सी is equals to लेखौँ, C is equals to less than 5, 1 2 3 4, हाम्रो यो नेचुरल नम्बर भयो। त्यसै गरी अब हाम्रो डी is equals to के छ त, सेट डी is equals to हाम्रो यहाँनिर क्युब नम्बर लेस देन कति भनेको छ, क्युब नम्बर लेस देन 10 20 भनेको छ, एउटा 1 भयो, अर्को कति भयो 8 भयो, अरू कुनै हुनसक्छ 1 र 8 बाहेक अरू केही हुन सक्दैन। त्यसो भए यसमा 1 र 1 के भयो कमन भयो, these are the overlapping set होइन। सेट्स अब के भन्नु पर्यो, sets C and D are called के भयो त are called overlapping set, overlapping sets होइन, सेट्स ओभरल्यापिङ सेट्स हुन् भनेर हामी चाहिँ यसरी भन्न सक्यौँ। ए बी को एन्सर के भयो ओभरल्यापिङ सेट्स भयो। ल साथीहरू अब यहाँनिर सेटमा क्वेसन नम्बर सीमा ABCD, X is equals to ABCD, Y is equals to XYZ भएको छ। अब यसमा यो दुईवटा सेटमा हेर्दाखेरि कुनै पनि एलिमेन्टहरू कमन छैन, त्यही भएर हामी यसलाई के भन्न सक्छौँ, यसको सोल्युसन के भयो त भन्दाखेरि X and Y is होइन वाइआर अथवा X and Y is disjoint set होइन, डिसजोइन्ट सेट होइन। हामी के भयो त एक्स र वाइ चाहिँ डिसजोइन्ट सेट हुन्। ओके, अब हामी डी नम्बरमा जान्छौँ। डी नम्बरमा के छ भने क्वेसन तपाईँहरूको R is equals to के दिएको छ भने countries of SAARC, R is equals to country हामीलाई के दिएको छ countries of SAARC SAARC भनेर भनेको छ।
त्यसै गरी ए is equals to के दिएको छ भने नेपाल, इन्डिया, भुटान, चाइना दिएको छ। नेपाल, इन्डिया, त्यसपछि गएर भुटान, भुटान अनि चाइना दिएको छ, चाइना दिएको छ। अब यो क्वेसनमा यसको चाहिँ ओभरल्यापिङ हो कि डिसजोइन्ट हो यो पत्ता लगाउनु पर्यो हैन। ओभरल्यापिङ हो कि डिसजोइन्ट हो भनेर पत्ता लगाउनको लागि हामीलाई यो थाहा हुनुपर्छ कि are is equals to यो कन्ट्रिज अफ सार्कको नाम थाहा हुनु पर्यो हैन। कन्ट्रिज अफ सार्कमा के के पर्छ त? नेपाल पर्छ एउटा हो, अर्को के पर्छ? अर्को के पर्छ? इन्डिया पर्छ हो, इन्डिया पर्छ। अर्को के पर्छ? इन्डिया पछि अर्को के पर्छ? नेपाल, इन्डिया, त्यसपछि गएर पाकिस्तान हो, पाकिस्तान पर्छ। हाम्रो के पर्छ त? इन्डिया, भुटान है, भुटान, मालदिप्स, मालदिप्स, त्यसपछि गएर तपाईँको श्रीलङ्का, श्रीलङ्का हैन, श्रीलङ्का, त्यसपछि गएर हाम्रो अर्को चाहिँ के पर्न सक्छ त? नेपाल, भुटान, श्रीलङ्का, बङ्गलादेश हैन, बङ्गलादेश, हैन, इटिसी अरू पनि छन् हैन। अब त्यसै गरी हामीलाई दियो के त यहाँनिर अर्को चाहिँ ए भन्ने सेटमा के दिएको छ त तपाईँहरूलाई? नेपाल है, नेपाल, इन्डिया, भुटान, भुटान, त्यसै गरी अर्को के दिएको छ? चिन अथवा चाइना है, यो दिएको छ साथीहरू। अब यसमा चाहिँ यो दुईटा सेटहरू चाहिँ के हुन् त? ओभरल्यापिङ हुन् कि डिसजोइन्ट हुन् भन्ने कुराकानी हामी इलिमेन्टलाई हेरेर हामी के गर्ने, यसमा कमन छ कि छैन हेर्नु पर्यो। नेपाल नेपाल कमन छ, इन्डिया इन्डिया कमन छ, त्यसपछि गएर तपाईँहरूको चाहिँ भुटान भुटान कमन छ होइन, चाइना बाहेक अरू सबै कमन छन् यहाँ। भनेपछि हाम्रो के भयो? सेट are and ए होइन, sets R and A are overlapping set होइन, यिनीहरू के हुन्? ओभरल्यापिङ सेट हुन्। हामी यसरी भन्न सक्छौँ, ओभरल्यापिङ सेट्स भनेर भन्न सक्यौँ है, ओभरल्यापिङ सेट हुन्। ल अब क्वेसन नम्बर ईमा के छ भने multiples of 12 and factors of 12 छ। अब हामी 12को मल्टिपल र 12को फ्याक्टर पत्ता लगाउनु पऱ्यो होइन। 12को मल्टिपल के के हुन् त? 12को मल्टिपलहरू पत्ता लगाउनु पऱ्यो साथीहरू। 12को मल्टिपलहरू लिनुभयो यहाँनिर M12, 12को मल्टिपलहरू के हुने भयो त? एउटा 12 भइहाल्यो, 12 1 12 हो, 12 24, 24 होइन, त्यसपछि 36, 12ले मल्टिप्लाई जाने 12 48 होइन, त्यसपछि गएर 60, अब यो एटिसी। अब factor of 12 F12, factor भनेको के के भयो त? 1 2 3 4, अब 5ले जान्न 6, त्यसपछि कति भयो? 12 भयो। अब यसमा चाहिँ हाम्रो ओभरल्यापिङ भयो कि डिसजोइन्ट भयो पत्ता लगाउनु पऱ्यो साथीहरू है। यो सेटमा ओभरल्यापिङ कि डिसजोइन्ट हामी हेर्नु साथीहरू है। यसको चाहिँ सेट चाहिँ के हुन्छ त? ओभरल्यापिङ हुन्छ कि डिसजोइन्ट हुन्छ तपाईँहरूले भनिदिनु पऱ्यो है। डिसजोइन्ट हुन्छ कि ओभरल्यापिङ हुन्छ? किनभने हाम्रो यो चाहिँ ओभरल्यापिङ हुन्छ साथीहरू है। यो सेट के हुन्छ? ओभरल्यापिङ हुन्छ। यहाँ हेर्नु त 12 र 12 इलिमेन्ट चाहिँ के छन्? कमन छन्। बाँकी अरू त अब जे भए पनि 12 र 12 कमन छ नि हो। त्यही भएर हाम्रो यो के भयो त? M12 and F12 are overlapping set होइन, ओभरल्यापिङ सेट्स यो भयो कि साथीहरू है। अब हाम्रो चाहिँ क्वेसन नम्बर अर्को रहेको छ एफ नम्बर। एफ नम्बरमा के छ हेर्नु साथीहरू है। D is equals to set चाहिँ डी रहेको छ, D is equals to Chitwan, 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 त्यसपछि गएर मकवानपुर, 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 त्यसै गरी बारा है, बारा, त्यसै गरी गएर अर्को के हुन्छ? पर्सा, पर्सा, त्यसपछि गएर तपाईँहरूको अर्को दिएको छ रौतहट, रौतहट, रौतहट एउटा सेट दिएको छ भने अर्को सेट दिएको छ एन is equals to, अब यहाँनिर के दिएको छ राम, त्यसपछि गएर नारायण, राम नारायण, त्यसपछि गएर के दिएको छ यादव दिएको छ, राम नारायण यादव भनेर तपाईँहरूको के दिएको छ त यहाँनिर सेट दिएको छ। यो दुईवटा सेटमा चाहिँ ओभरल्यापिङ सेट हो कि डिसजोइन्ट सेट हो पत्ता लगाउनु भयो है। ओभरल्यापिङ हो कि डिसजोइन्ट सेट हो यो एकचोटि हेर्नुहोस् साथीहरू, ओभरल्यापिङ अर डिसजोइन्ट। यहाँ हेर्नुहोस् त, चितवन, मकवानपुर, बारा, पर्सा, रौतहट जिल्लाका नामहरू भने राम नारायण यादव भनेको चाहिँ यो के हो, एउटा व्यक्तिको नाम र थरलाई चाहिँ के गरेको छ, छुट्याएर राखेको छ भने they are the disjoint set. D and N are disjoint sets. यिनीहरू के हुन् त डिसजोइन्ट सेट हुन् साथीहरू है। यो चाहिँ हाम्रो क्वेसन नम्बर 1 चाहिँ हामी यसरी कम्प्लिट गरिरहेको छौँ। डिसजोइन्ट र ओभरल्यापिङ सेटमा चाहिँ के हुन् भनेर क्वेसन थियो, त्यो क्वेसन चाहिँ हामीले सोल्युसन गरिसक्यौँ। ओके, हामी क्वेसन नम्बर 2 को क्वेसन गर्न गइरहेका छौँ साथीहरू। क्वेसन नम्बर 2 मा चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ यहाँ युनिभर्सल सेट दिएको छ, U is equals to 1 2 3 4 5 6 7 8 9 10 सम्म दिएको छ। अनि के भनेको छ त, list the element of the following sets and represent in Venn diagram भनेको छ। दिएका सेटहरूको एलिमेन्टलाई लिस्ट गर्नु पऱ्यो, त्यसपछि के गर्ने भनेको छ, भेन डायग्राममा रिप्रेजेन्ट गर्ने भनेको छ। अब यहाँ यसको सोल्युसन हेर्दाखेरि यहाँनिर हेर्नुहोस् है, ओ is equals to के छ, अड नम्बर छ भने यसको अड नम्बर भनौँ। अड नम्बर भनेको के के पर्यो त यहाँनिर 1 3 5 7 9 भयो होइन, अड नम्बर भनेको यिनीहरू। अब हामीलाई यही अड नम्बरलाई के गर्नु छ, भेन डायग्राममा रिप्रेजेन्ट गर्नु छ भने अब हामी के गर्ने त, यहाँनिर एउटा भेन डायग्राम बनाउनु पर्यो हो। एउटा भेन डायग्राम बनाउनुहोस् जसभित्र एउटा सर्कल छ, त्यो चाहिँ ओ भन्ने सेट बनेको छ हो। अब ओ भन्ने सेटमा जे जे इलिमेन्ट छन् 1 3 5 7 9 रहेका छन्। बाँकी युनिभर्सल सेटमा के के बाँकी रह्यो, एउटा 2 बाँकी रह्यो, अर्को चाहिँ कति रह्यो 4 बाँकी रह्यो, अर्को 8 बाँकी रह्यो, अर्को 10 बाँकी रह्यो। यी हामी चाहिँ यो चाहिँ हाम्रो के भयो अड नम्बरको सेट भयो। अब त्यसै गरी बी नम्बरमा के सोधेको छ साथीहरू, बीमा चाहिँ के छ भन्दाखेरि prime number, P is equals to prime number भन्ने छ क्वेसनमा है। P is equals to prime number, prime number, prime number भनेर भनेको छ। अब प्राइम नम्बरको चाहिँ हामीले के गर्नुपर्नेछ, सेटको यसरी भेन डायग्राम बनाउनु पर्नेछ। अब हामीलाई पी is equals to के गर्नु पर्यो त, यसको सेट बनाउनु पर्यो। P is equals to prime number, prime number भनेको कुन कुन पर्यो त होइन, 3 2 3 यस्तो भयो है, 2 3, त्यसपछि कति भयो 2 3 5 अनि 7। अब हामीले यसको चाहिँ यसलाई भेन डायग्राममा देखाउनु पर्यो। भेन डायग्राममा देखाउँदाखेरि हाम्रो के भयो त, यसलाई चाहिँ यो यहाँनिर बनाइदिउँ हामी भेन डायग्राममा। यो पी भयो 2 3 5 7 चाहिँ हाम्रो यहाँ भयो भने अब 1 4 त्यसपछि गएर 6 8 9 अनि 10 चाहिँ हाम्रो के भयो त यो युनियन अफ सेट भयो है। प्राइम नम्बरको सेट भयो अनि युनियन अफ सेट भयो। यो चाहिँ हामी हाम्रो भेन डायग्राम सकियो साथीहरू। क्वेसन नम्बर 3 मा चाहिँ के भन्दाखेरि if U is equals to के छ भन्दाखेरि साथीहरू एबिसी होइन, ABCD DEF GX Y Z रहेको छ युमा। So the following Venn diagram, यसलाई चाहिँ यो चाहिँ यो दिएको छ सेट, युनिभर्सल सेट यो दिएको छ। अब भेन डायग्राममा देखाउनु पर्ने सेटहरू दिएको छ। यसको चाहिँ के भनेको छ भने show the following set, show the following in Venn diagram, show the following in Venn diagram. Venn डायग्राममा चाहिँ हामीले के गर्नुपर्नेछ, रिप्रेजेन्ट गर्नुपर्नेछ साथीहरू है। So the Venn diagram. अब ए नम्बरमा के सोधेको छ भन्दाखेरि x is equals to ABC D दिएको छ एन्ड के दिएको छ त y is equals to तपाईँहरूलाई सेट दिएको छ हाम्रो B C X Y Z यो रहेको छ सेट है। अब साथीहरू यसको चाहिँ के भन्छ भने यहाँनिर सेटको चाहिँ के दिएको छ भने X equals to Y A B C D, Y equals to B C X Y Z दिएको छ। अब यसलाई चाहिँ के गर्ने त भेन डायग्राममा देखाउनु पर्यो। अब यसको सबभन्दा पहिला त के गर्ने, एक्स इन्टरसेक्सन why चाहिँ निकाल्नु पर्यो हाम्रो कति छ हैन। एक्स इन्टरसेक्सन हेर्नु त बी र बी कमन, सी र सी कमन हो भनेपछि बी कमन सी चाहिँ के रहेछ, एक्स इन्टरसेक्सन सी रहेछ, यो एक्स इन्टरसेक्सन why रहेछ। अब यसको भेन डायग्राम बनाउनु पर्यो। यो चाहिँ के भयो त ओभरल्यापिङ सेट भयो। ओभरल्यापिङ सेटको चाहिँ के गर्ने भेन डायग्राम बनाउनु पर्यो। यहाँनिर चाहिँ तपाईँहरूको दुईवटा सर्कललाई ओभरल्याप गरिदिने। ओभरल्याप गरिसकेपछि हाम्रो के भयो त यो भनेको चाहिँ तपाईँहरूको युनियन भयो हैन। अब हामी चाहिँ के गरौँ त यहाँनिरबाट यो भेन डायग्राम बनाउन गइरहेको छौँ। अब भेन डायग्राममा सबभन्दा पहिला हामीले के गरौँ भने यो चाहिँ एक्स भन्ने सेट भयो, यो भन्ने वाइ भन्ने सेट भयो। अब एक्स र वाइ भन्ने सेट भइसकेपछि यो दुईटाको बिचमा जो को कमन छ, जो साझा छन् इलिमेन्टहरू, साझा इलिमेन्ट छन् त्यसलाई बिचमा लेख्ने हैन। त्यसपछि बाँकी रह्यो के त भन्दाखेरि एक्समा के के बाँकी रह्यो, ए र डी बाँकी रह्यो, ए र डी लेख्ने। त्यसपछि गएर वाइमा के बाँकी रह्यो, एक्स why र जेड बाँकी रह्यो भने बाँकी युनिभर्सल सेटमा के बाँकी रहेको छ हेर्नु त, एबिसी ए एबिसिडी आयो, इएफजी बाँकी रह्यो नि त। अब ई हामी के गरौँ, इएफजी चाहिँ हाम्रो के रहेछ त बाँकी रहेछ। यसरी इएफजी चाहिँ हाम्रो बाँकी रहेको एलिमेन्टहरू भयो यसको चाहिँ हेर्नुहोस् है यो सेटको। अब हाम्रो चाहिँ एक्स why चाहिँ के रहेछ ओभरल्यापिङ सेट रहेछ। हामी भेन डायग्रामबाट जाने हो भने एक्स why चाहिँ के रहेछ त ओभरल्यापिङ सेटहरू रहेछन् भनेर हामी पत्ता लगाउन सक्छौँ साथीहरू है। अब अर्को क्वेसनमा जान्छौँ साथीहरू। अब बी नम्बरमा के भनेको छ त्यो क्वेसनमा जान्छौँ साथीहरू है। अब हाम्रो चाहिँ बी नम्बरमा के छ त क्वेसन, यसको बी नम्बरमा रहेको छ क्वेसन साथीहरू। बी नम्बरमा ए is equals to हाम्रो सेट छ इएफ जी भन्ने रहेको छ भने and be is equals to के रहेको छ भने एक्स why Z. यसरी दुईवटा सेट दिएको छ हेर्नुहोस् त, ए इएफजी र एक्स why Z दिएको छ। यसमा चाहिँ हाम्रो अब ए इन्टरसेक्सन बी चाहिँ हाम्रो देखिँदैन, त्यसो भने यसको भेन डायग्राम कस्तो बन्यो त हाम्रो डिसजोइन्ट सेटको भेन डायग्राम बनाइदिने यसमा हैन। एउटा सर्कल छुट्टै अर्को सर्कल पनि छुट्टै बनाइदिनु पर्यो। डिसजोइन्ट सेटको चाहिँ सर्कल बनाइदिएपछि हाम्रो डिसजोइन्ट सेट बनिहाल्यो। जस्तै यो भनेको के हो, ए भन्ने सेट हो, यो भन्ने बी भन्ने सेट हो। ए भन्ने सेट बी भन्ने सेटमा एक्स why Z रहेका छन् भने ए भन्ने सेटमा इएफजी रहेका छन्। अब बाँकी रहेको एलिमेन्ट के बाँकी रह्यो, एबिसी बाँकी रह्यो एउटा हो, एबिसिडी बाँकी रह्यो। एबिसिडी हाम्रो चाहिँ के भयो त बाँकी रहेको एलिमेन्ट भयो, योमा रहेको एलिमेन्टहरू भयो। यसरी हामीले यसको भेन डायग्रामहरू कम्प्लिट गर्न सक्छौँ साथीहरू है, यसरी बनाउन सक्छौँ। अब त्यसै गरी नेक्स्ट क्वेसनमा के छ त साथीहरू, अब अर्को क्वेसनमा छ हाम्रो R equals ABC F X Y Z भनेको छ, Z equals X Y Z inter overlapping set भइहाल्यो। जति पनि छन् यी तपाईँहरूले गर्न सक्नुहुन्छ। अब त्यसै गरी अर्को अब हामी अर्को क्वेसनमा जान्छौँ। If A is equal to 4 5 6 and B is equal to 1 2 4, show it in Venn diagram भनेर भनेको छ है। Show it in Venn diagram भनेको छ। यो क्वेसन पनि हामी सजिलै गर्न सक्छौँ है। अब यी सबै क्वेसनहरू तपाईँहरूको अब जस्तै 5 नम्बरको अर्को क्वेसनमा छ if P is equals to 2 4 6 8 and Q is equals to even number less than 10, so P set P and Q in Venn diagram भनेर भनेको छ। यी कुराहरूलाई चाहिँ हामी भेन डायग्राममा रिप्रेजेन्ट गर्न सक्छौँ। त्यसै गरी अब हाम्रो 6 नम्बरमा draw diagram of Venn diagrams of the following pair of set shaded and overlapping pairs भनेर भन्छ पार्ट्स। अब ओभरल्यापिङ पार्ट्सलाई हामी के गर्नु पऱ्यो, स्याडेड गर्नु पऱ्यो। यो 6 नम्बर क्वेसन छ अब साथीहरू है। अब यसरी गर्ने होला, ओभरल्यापिङ सेटलाई चाहिँ छुट्टै देखाउने, डिसजोइन्ट सेटलाई चाहिँ छुट्टै देखाउने, यो यसरी गर्न सकिन्छ साथीहरू है। अर्को छ, अब अर्को क्वेसनमा हामी अर्को क्वेसनमा जान्छौँ हामी। अब जस्तै यसलाई हामी 4 नम्बर मान्छौँ। के भनेको छ भने draw Venn diagrams for the following pair of sets, pairs of sets Sets and के भन्यो, shaded the overlapping set है, ओभरल्यापिङ पार्ट। अब यहाँनिर क्वेसन छ, ए नम्बरमा के छ भन्दाखेरि x is equals to A B C D दिएको छ। त्यसै गरी and y is equals to के दिएको छ भने B C E F दिएको छ। यो दुईटा सेट दिएको छ। एबिसिडी बिइएफ बिसिएफ दिएको छ। अब हामीलाई यहाँनिर के गर्नु पर्यो भने यसको चाहिँ भेन डायग्राम बनाउने। सबभन्दा पहिला यसको भेन डायग्राम बनाउने साथीहरू है। भेन डायग्राममा चाहिँ हाम्रो के भन्छ, यो ओभरल्यापिङ, यसको इन्टरसेक्सन दिएको छ बी र सी, बी र सी कमन छ भने यसको चाहिँ के भने भेन डायग्राम चाहिँ ओभरल्याप हुने भयो हो। त्यसपछि गएर चाहिँ यसको चाहिँ हाम्रो के भन्नु भयो त, यो भेन डायग्राम भयो। अब भेन डायग्राममा चाहिँ सबैभन्दा पहिला हामी ओभरल्यापिङ पार्टलाई हामी के गर्थ्यौँ, लेख्थ्यौँ भनेपछि यहाँ के भन्यो भने following the overlapping parts of the के भन्यो, स्याडेड the overlapping parts भनेर भनेको छ। भनेको ओभरल्यापिङ पार्टलाई चाहिँ के गर्ने, स्याडेड गर्ने, बाँकीहरू चाहिँ यत्तिकै छोडिदिने। ओभरल्यापिङ पार्टलाई चाहिँ के गर्ने, स्याडेड गर्ने, स्याडेड गरिदिनु पऱ्यो। ओभरल्यापिङ पार्ट जति पनि छ त्यसलाई स्याडेड गरिदिनु पऱ्यो हो। अब हाम्रो के भयो, यहाँनिर के बाँकी रह्यो, ए र डी बाँकी रह्यो। यता हाम्रो एक्स सेटमा, वाइ सेटमा के बाँकी रह्यो भने ई र एफ बाँकी रह्यो। बाँकी हाम्रो यो स्याडेड पार्टभित्र बाँकी परिहाल्यो। यसरी हामी चाहिँ यो सेटलाई गर्ने भनेर यसरी क्वेसन दिएको छ साथीहरू है। अब यसलाई चाहिँ यस्तो क्वेसनहरू दिएको छ अनि यसरी गर्न सकिन्छ यसको। अब हामी अर्को क्वेसनमा जान्छौँ। यो क्वेसन पनि यसरी गर्न सकिन्छ, सबै क्वेसनहरू यसरी गरिन्छ। ओभरल्यापिङ भएपछि ओभरल्यापिङ पार्टलाई के गर्ने चाहिँ स्याडेड गर्ने, नत्र छैन भने नगर्ने, छैन भने छोडिदिने। अब हामी अर्को क्वेसनमा जान्छौँ, क्वेसन नम्बर 5मा। अब हामी क्वेसन नम्बर 5 को क्वेसन गर्छौँ है साथीहरू। क्वेसन नम्बर 5मा के भनेको छ, यो चाहिँ तपाईँहरूको क्वेसन नम्बर 5मा show the given, sorry, study the given Venn diagram भनेर भनेको छ है। भेन डायग्राम भनेको छ है। भेन डायग्राम एन्ड त्यसपछि भनेको छ, त्यसपछि के भनेको छ, अब भेन डायग्राम दिएको छ। यहाँनिर एउटा मैले भेन डायग्राम बनाएँ तपाईँहरूलाई है, एउटा भेन डायग्राम बनाएँ, एउटा चाहिँ भेन डायग्राम चाहिँ यो रहेको छ है, ओभरल्यापिङ भेन डायग्राम छ। तपाईँहरूलाई यसमा चाहिँ के भनेको ओभरल्यापिङमा 2 4 6 दिएको छ, सेटहरू दिएको छ, ए र बी भन्ने सेट दिएको छ। यहाँनिर यो चाहिँ भेन डायग्राम रहेको छ। यसमा बी भन्ने सेटमा 7 9 र 8 भन्ने एलिमेन्ट बाँकी छ भने यता 1 3 त्यसपछि गएर 5 एलिमेन्ट छ है। यतातिर 10 बाँकी रहेछ। युनिभर्सल सेट चाहिँ 1 देखि 10 सम्मको रहेछ। अब हाम्रो ए नम्बरमा क्वेसन के सोधेको छ भने list the elements of U. यहाँनिर एलिमेन्ट्स अफ you भनेर भनेको छ, यु सेटको एलिमेन्ट्सहरू। अब यसको सोल्युसन गर्नुहोस् त, यसको सोल्युसन के हुन्छ, list the elements of U. युको एलिमेन्टहरू हेर्नु त 1 2 3 4 कतिसम्म रहेछ, 10 सम्म छ हो। You is equals to के गर्नु पर्यो त 1 2 3 4 5 6 7 8 9 अनि अर्को कति 10 रहेछ हो। युनिभर्सल सेट चाहिँ you is equals to यो हो। त्यसै गरी अब अर्को हाम्रो के छ, list the elements of set. अर्को क्वेसन छ list the elements of के त सेट ए हैन। सेट ए को एलिमेन्टहरूलाई के गर्ने, लिस्ट गर्ने भन्छ। अब यसको लागि सोल्युसन गर्नुहोस्। लिस्ट सेट ए भनेपछि कुन कुन पऱ्यो हेर्नु त, सेट ए भनेपछि त 1 2 3 4 5 6 सम्म पऱ्यो हो। सेट ए is equals to हाम्रो कति भयो त, ए is equals to कति पऱ्यो, 1 2 3 4 5 6। ए मात्र भन्यो ए भनेको छ, त्यही भएर ए को एलिमेन्टहरूलाई गर्नु पऱ्यो। र सी नम्बरमा के भनेको छ त, list the elements of set B, of set B भनेको छ। यति सजिलो छ नि। सेट बीको एलिमेन्टहरूलाई के गर्ने, लिस्ट गर्ने। B is equals to कति हुन्छ त सेट बीमा हेर्नु त 2 4 2 4 6 8, 2 4 6 7 8, अनि कति त 9 रहेछ। यसरी हामी गर्न सक्छौँ।
एउटा एक्सर्साइज
जब हामी सबसेट र सबसेटका प्रोपर सबसेट, इम्प्रोपर सबसेट यस्ता कुराहरू हामी नेक्स्ट भिडियोमा पढ्नेछौँ र त्यसको पनि एक्सर्साइज ल्याउनेछौँ साथीहरू। Thank you very much. कस्तो लाग्छ हेरेर लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला आइक्यू विथ दिवाकर सिंह युट्युब च्यानललाई। ओके।